कसरी भइरहेको छ त? आकाशमा ग्रहहरू घुम्ने क्रममा सूर्य ग्रहको भ्रमण भइरहेको छ अहिले सिंह राशिमा, चन्द्रमाको भ्रमण भइरहेको छ यतिखेर मकर राशिमा, मंगल ग्रहको भ्रमण भइरहेको छ मिथुन राशिमा, राहु ग्रहको भ्रमण मीन राशिको रेखामा आकाश मण्डलमा मीन राशिमा भ्रमण भइरहेको छ। बृहस्पति ग्रहको भ्रमणलाई विचार गर्दा अहिलेलाई हेर्दा बृहस्पति ग्रहको भ्रमण वृष राशिको रेखामा वृष राशिमा भ्रमण भइरहेको अवस्था छ। शनि ग्रहको भ्रमण हेर्दा कुम्भ राशिमा शनि ग्रहको भ्रमण भइरहेको छ। बुध ग्रहको भ्रमणलाई हेर्दा बुध ग्रह सूर्यसँग सिंह राशिमा भ्रमण गरिरहेको अवस्था छ, बुध आदित्य योग बनाएर। केतुको भ्रमण शुक्रसँग, केतु र शुक्रको युति भएर कन्या राशिको रेखामा भ्रमण भइरहेको छ। यिनै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्। यसरी चलिरहेको अवस्थासँगै अब भने ज्योतिष जिज्ञासाको पालो भइसकेको छ। आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवार, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। सम्पर्क नम्बर हो 025 580 266, 025 580 277। यो कार्यक्रम चलिरहँदा मोबाइल नम्बरहरू पनि त छँदैछन्, तर पनि कार्यक्रम अहिले तत्काल चल्दा 025 580 266 मा सम्पर्क गरेर आफ्ना ज्योतिषीय जिज्ञासाहरू राख्न सक्नुहुन्छ। ज्योतिषीय जिज्ञासा राख्नका लागि अहिले हामीसँग कोही सम्पर्कमा आउनुभएको सङ्केत मिलेको छ। नमस्कार, नमस्ते। कहाँबाट को बोल्दै हुनुहुन्छ? ठिक छ। कसको बारेमा सोध्नुहुन्छ? छोराको बारेमा। जन्ममिति बताइदिनुहोस् न। हजुर, 58 साल पुस महिनाको 18 गते बुधबार। कहाँ जन्म भयो होला? बेलुका 8:25 बजे भोजपुरमा जन्म भयो। मुख्य के विषयमा सोध्नुहुन्छ? हजुर, ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार नाम जुर्छ, पुत्रको नाम जुरेको छ, सिंह राशि मबाट नाम जुर्छ, मघा नक्षत्रको पहिलो चरण, लग्न कर्कट, राशि सिंह, बुधबार जन्मबार। यो समयमा जन्म हुँदा उहाँलाई आइतबार सबभन्दा राम्रो हुन्छ। आइतबार र सोमबार उहाँका लागि राम्रो हुन्छ। आइतबार सोमबार विशेष साधना गरी जीवनमा अघि बढ्न सक्नुहुन्छ। उहाँको लागि ग्रहको अवस्था हेर्दा खासै त्यस्तो नराम्रो ग्रहको अवस्थिति देखिँदैन। केन्द्रगत ग्रहमा एउटा बुध ग्रहको मात्र केन्द्रगत अवस्था छ। मङ्गल ग्रह शनिका घरमा विशेष गरी हेर्ने हो भने रहेको अवस्था छ। मङ्गल ग्रह शनिका घरमा गएर रहँदा त्यो पनि अष्टमे शनि गएर कहाँ रहेको अवस्था भन्दा शुक्रका घरमा रहेको अवस्था। शनि गएर शुक्रका घरमा रहँदा आम्दानीको क्षेत्रमा चाहिँ र धनस्थानको क्षेत्रमा भोलि गएर कस्तो होला भन्ने यहाँको जिज्ञासामा धन सम्पत्ति राम्रै कमाउने योग चाहिँ छ। धनस्थानको सूर्य, आम्दानी स्थानको चन्द्रमा, विद्यास्थानमा गुरु र राहु भएकाले प्रविधि र ज्ञानको दुईटै ज्ञान विज्ञानलाई अघि बढाउने शक्ति भएको सन्तानको रूपमा हेरिन्छ। लगभग अहिले केही न केही नयाँ योजना, नयाँ कार्य, कुनै नयाँ कार्यहरू गर्दै गरेको, देश विदेश यात्रा, रोजगारका लागि तयारी गर्दै गरेको अवस्था देखिन्छ। र उहाँको लागि त्रिभागी दशामा यतिखेर चलेको दशा चन्द्रमाको अन्तर्दशामा मङ्गलको पालो 81 सालको 8 मङ्सिर महिनाको 14 गतेसम्म रहेको छ। योगिनी दशामा सङ्कटाको पालो, भद्रिकाको पालो आएकाले सङ्कटाको र मङ्गलको शान्ति गराएर अघि बढ्दा शुभ फल मिल्छ। उहाँलाई आइतबारका दिन र सोमबारका दिन बार्ने सेतो र रातो रङका वस्त्र प्रयोग गर्ने, त्यसै गरी गौरी शङ्कर भगवान र विशेष गरी सूर्यनारायणलाई जलार्पण गर्ने जस्ता विधिहरू गर्दै अघि बढ्नुपर्छ। लगभग उहाँको जीवनमा अहिले यतिखेरको दशा र व्यवहारले उहाँलाई 82 सालसम्ममा केही शुभ फल, केही राम्रा कार्यहरू 79 सालदेखि प्रदान गर्दै गरेको अवस्था छ। यतिखेर सङ्कटा भएकाले निर्णय गर्ने क्षमतामा कमजोरीहरू आए पनि उहाँको जीवनमा सफलता थपिँदै जाने योग देखिन्छ र सफलताहरू मिल्दै जाउन्, शुभ फल मिलोस्, भविष्य उज्ज्वलोस् भन्नका लागि मघा नाम गरेको नक्षत्रको जन्म दोष शान्ति विधिलाई पनि अपनाएर अघि बढ्दा राम्रो हुन्छ। मन्त्र, तन्त्र, यन्त्र आदि विधिहरू छन्। गुरुहरूसँग सल्लाह गरी ती विधिहरूलाई अपनाउँदै आफ्नो जीवनमा शान्तिका विधि, ध्यान जपका विधि, कार्यलाई अगाडि बढाउने विधिहरू गुरुहरूसँग राम्ररी सल्लाह गरी विधिपूर्वक अघि बढाउँदा अझ शुभ फल मिल्ने देखिन्छ र शुभ फल मिलोस् भन्दै मैले उज्जवल भविष्यको कामनाका साथमा उहाँलाई बिदा गरेँ।